उहाँले भनेको दिपाको आमा बाले मान्नुहुन्छ रे, त्यही भएर।
त्यो तपाईँ हो राम?
हो, रामको कमजोरी कमला हो। कमजोरी हो भन्दैमा गलत ठाउँमा प्रयोग गर्न नखोज कमला।
हो, रामको कमजोरी कमला हो, तर रामको कमजोरी कमला हो भन्दैमा मलाई यसरी गलत ठाउँमा प्रयोग गर्न नखोज कमला भनेर रामले भनिसकेका छन्। राम पहिलेदेखि नै यो लमे केटी माग्ने जस्ता कार्यहरूमा अघि बढ्दैनन्। ऊ समाजसेवा गर्ने मान्छे हुन्। राम कस्तो व्यक्ति हो रमेश दाईलाई नै थाहा थियो, तर मुनालाई रिक्वेस्ट गरिसकेपछि मुनाले कमलालाई भनेर कमलाले रामलाई भनेका थिए। राम त फायर हुन लागेका थिए साथीहरू। कमलाले यो कुरा निकाल्न साथ राम भने जुरुक्क उठेर आफ्नो बाटो लाग्छन्। तपाईहरुलाई के लाग्छ साथीहरू, रमेश र दिपाको विवाह होला त? दिपाको बुबा मम्मी भने राम बिना नमान्ने भएका थिए। राम जस्तो मान्छे आयो भने मात्र मान्छ भनेर दिपाले भनेका छन्। यदि रामले उनीहरू दुईजनाको सम्बन्ध बनाउनतिर लागे भने पक्कै पनि उनीहरू सफल हुन्छन्, तर रमेशले भने हार खाइसकेको छ। साथीहरू, तपाईहरुलाई के लाग्छ, रमेश र दिपाको विवाह होला त? कृपया कमेन्ट गर्नुहोला है त।